77 जिल्लाका संयन्त्रहरूलाई पनि अलिकति परिचालन गर्ने हामीले प्रयत्न गरेका छौँ। अब ट्रेकिङ पर्मिट लगायतका कामहरूमा विभागमा आउनै नपर्ने, इन्टरफेस हुनै नपर्ने हिसाबले हामीले तोकिएको टाइममा हुने एसुरेन्स सहित भनेका छौँ। कुनै नेपाली नागरिक भिजिट भिसामा जाँदै गरेको नागरिकलाई, कागज पुगेको मान्छेलाई कुनै नेपाली मेरो अधिकृतले कसैले पनि फर्कायो भने उजुर गर्नुहोस् भनेर फेरि आज पनि भन्छु म, उजुर गर्नुहोस्, जसले फर्काएको त्यसैको पैसामा टिकट काटेर पठाउँछौँ भनेर मैले भनेको छु। मैले केही दुईजना नागरिकहरूलाई त त्यसरी पठाएँ पनि र अहिले पनि भन्छु, यति गर्दा पनि कतिपय नागरिकहरू अझै पनि बिचौलियाको शरणमा पुगेका भन्ने समाचारहरू आउँछन्। कसैलाई पनि निर्धक्क भएर तपाईँ जानुहोस्, कसैले रोक्यो भने भिजिट भिसामा जाँदा तपाईँलाई कसैले रोक्यो भने त्यसको जिम्मा अध्यागमन विभागले लिन्छ। तपाईँले कुनै अनावश्यक चाहिँ दुःख पाउनु पर्दैन, त्यो हामीले भनेका छौँ। र यो ट्रेकिङ पर्मिट लगायतका कुराहरू हामीले पूर्णतया अनलाइन गरेका छौँ, कोही पनि यहाँ आउनु पर्दैन। अब हाम्रा हरेक सेवाहरू अनलाइन भइसकेका छन्। तपाईँको त्यसका कारणले गर्दा हामीले हाम्रो सर्भिसलाई ट्र्याकिङ गर्न पनि सकेनौँ, कसले कति काम गर्छ, काम नगर्नेको बिचमा विभेद पनि भएन। त्यसले गर्दा चाहिँ हाम्रो रिसिपिएन्टहरू अथवा सर्भिस सिकरहरूले चाहिँ राम्रो सर्भिस पाएनन् भन्ने जुन तपाईँको चाहिँ एउटा आभास थियो, त्यसलाई चाहिँ रिफर्मको एउटा मेजर एजेन्डाको रूपमा वर्तमान सरकारले आफ्नो तपाईँको 100 दिनको कार्यसूचीमा जुन 100 बुँदेको रूपमा प्रकाशित भएको थियो त्यसमा पनि समावेश गरेको थियो। त्यो भएको हुनाले हामीले अब चाहिँ तपाईँको हाम्रा सेवाग्राहीहरूले चाहिँ आफूले एप्लाई गरेको जुनसुकै सेवा विभागमा एप्लाई गरेको, आफूले एप्लाई गरेको आफ्नो काम कहाँ पुगेको छ, त्यो कामको स्टाटस के छ भन्ने कुरा जहाँसुकै बसेर कसैले यहाँ आएर एप्लिकेसन गर्यो, अब चियाखाना सिंहदरबारमा गयो भने मेरो एप्लिकेसन चाहिँ त्यतैतिर घुम्दैछ भने पनि आफ्नो मोबाइलबाट मेरो काम सकियो कि एप्लिकेसन कति बेर लाग्दैछ, कहाँ पुग्यो भनेर हेरेर सकियो भनेपछि आउन पनि सक्ने भयो। त्यसले मानिसहरूको अरू अतिरिक्त समयको पनि बचाउ हुने भयो भने हामीले पनि अघि उहाँले बताइसक्नु भएको छ, म्यानेजरियल पर्सपेक्टिभबाट कुन कर्मचारीले कति सेवा दियो, कसरी रोक्यो भन्ने कुरा सबै अडिट गर्न पनि सकिने भयो।